नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीको सहकार्यमा सडक सुरक्षासँग सन्दर्भित रहेर सप्ताहव्यापी रूपमा सडक सुरक्षा एवं ट्राफिक जनचेतना कार्यक्रम सञ्चालन भइरहेको छ। यसै प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको आयोजना तथा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको सहकार्यमा आइतबारबाट सुरु भएको सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 को बिहिबार पाँचौं दिन। आम मानिसमा ट्राफिक नियम, सडक दुर्घटना, सुरक्षा तथा नागरिकको भूमिका र दायित्व सम्बन्धी सचेत गराउने उद्देश्यले सप्ताह आयोजना गरिएको बताउनुहुँदै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले सप्ताह अवधिभर पैदल यात्रु र सवारी चालकलाई ट्राफिक नियम सम्बन्धी सचेतना दिने कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो।
विशेष गरेर हामीले यो ट्राफिक सप्ताह जुन गऱ्यौँ, यो सडक सचेतना कार्यक्रमहरू जुन गरेका छौँ, यो चाहिँ विशेष गरेर यात्रु, पैदल यात्रु र अनि सवारी चालकहरूलाई चाहिँ अलिकति सचेतना गराउने हिसाबले गरेको हो। यसमा हामीले मुख्यतया चाहिँ यो बाटो काट्दाखेरि जेब्रा क्रसिङबाट र आकाशे पुलको प्रयोग गरौँ भन्ने हिसाबले एउटा सचेतना गराउन खोज्यौँ। अर्को चाहिँ यो स्पिड, यो मापसे, लागु पदार्थ सेवन जस्ता विषयहरूलाई पनि यो हुनु हुँदैन भन्ने कुरा हिसाबले गऱ्यौँ। र अर्को यो जुन बिचमा स्वास्थ्य शिविरहरू यो सवारी चालक र ट्राफिक प्रहरीलाई केन्द्रित गरेर पनि विभिन्न ठाउँमा हामीले गऱ्यौँ। र अर्को यो रक्तदान कार्यक्रम पनि हामीले नेपाल प्रहरी अस्पतालबाट यहीँ यो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमै हामीले गऱ्यौँ।
ट्राफिक नियमको सामान्य ज्ञान पैदल यात्रुदेखि सवारी चालकसम्मलाई छ, तर पनि अधिकांशले नियम उल्लङ्घन गरेको देखिन्छ। नियम उल्लङ्घन गर्नाले जनधनको क्षति हुने बताउनुहुँदै यो नियन्त्रणका लागि ट्राफिक नियम मात्र नभई मानिसहरू स्वयं सचेत हुनुपर्ने उहाँको धारणा छ।
अब यसमा चाहिँ हामीले चाहिँ सचेत गराउनु त यो ट्राफिक प्रहरीको मात्रै जिम्मेवारी होइन, हुन्छ यो सबै आम नागरिकले बुझ्नुपर्ने अवस्था छ। किन त्यसरी नागेर जाँदाखेरि एउटा अशोभनीय हुने भयो। अर्को चाहिँ गाडी स्पिडमा आएको हुन्छ, स्पिडमा आएको गाडीले ब्रेक लाउन सक्ने अवस्था हुँदैन, त्यसले गर्दा जोखिममा त उहाँ नै पर्नुहुन्छ, उहाँले पनि बुझ्नुपर्ने कुरो। यसमा हामी सबै नै लाग्नुपर्ने हुन्छ। र यसमा मेरो विचारमा त्यसको लागि चाहिँ मुख्यतया चाहिँ यो बालबालिकाहरू, स्कुलको बालबालिकाहरू स्कुलको कोर्समै राखेर सुरुदेखि नै सचेत गरायो भने बानी पर्ने अवस्था हुन्छ। एकैचोटि चाहिँ यो 40-50 वर्षको उमेरमा पुगेपछि चाहिँ सचेतना गराउन अलिक गाह्रो हुँदो रहेछ। प्रत्येक ठाउँमा ट्राफिक प्रहरी पुग्न पनि समस्या हुँदो रहेछ, किन अब हाम्रो चोक चोकमा र जङ्सनहरूमा मात्रै बस्ने गरिन्छ। हामी सब पर्याप्त रूपमा चाहिँ अब त्यो उही ठाउँ ठाउँमा राख्ने हो भने हामीलाई त अहिले जुन 1100को दरबन्दी छ त्यो चाहिँ हामीलाई 5000 दरबन्दीले पनि पुग्दैन। यो चाहिँ अलिकति अब हामीले सचेतना नै गराएर गराउनु पर्ने हुन्छ र ट्राफिकभन्दा पनि आफै सचेत हुनुपर्ने अवस्था देखिन्छ।
सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गरेको खण्डमा जरिवाना तिरे जस्तै पैदल यात्रुले जथाभावी सडक पार गरेमा 100 रुपैयाँ जरिवाना तिर्नुपर्ने व्यवस्था रहेको छ। सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताहमा ठाउँ ठाउँमा स्वयंसेवकहरू खटिनु भएको थियो। उहाँहरूले ट्राफिक नियमसँग सम्बन्धित प्ले कार्ड बोक्नु भएको थियो। साथै उहाँहरूले पैदल यात्रुहरूलाई जेब्रा क्रसबाट बाटो काट्न लगाउने तथा सचेत गराइरहनु भएको थियो। ट्राफिक सप्ताहका अवसरमा मोबाइल रिङटोनका माध्यमबाट पनि ट्राफिक नियमका बारेमा जनमानसलाई जानकारी दिइँदैछ।
ट्राफिक प्रहरीको अनुरोध, दुर्घटनाबाट बच्न तीव्र गतिमा सवारी नचलाउनुहोस्, जथाभावी ओभरटेक नगर्नुहोस्, मादक पदार्थ तथा लागु पदार्थको सेवन गरी सवारी नचलाउनुहोस्, मोबाइल फोनको प्रयोग गरी सवारी नचलाउनुहोस् र लेन अनुशासनको सदैव पालना गर्नुहोस्। दुर्घटनाबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ। तपाईको सुरक्षा हाम्रो सरोकार।
बाटो काट्दा दायाँ बायाँ हेरेर जेब्रा क्रस प्रयोग गर्ने, जथाभावी बाटो नकाट्ने र ट्राफिक लाइटका विषयमा धेरैलाई जानकारी भए तापनि नियमको पालना नगरेको स्वयंसेवकहरूले गुनासो गर्नुभयो।
सबै पढे लेखेकै मान्छेहरू नै अबुझ छन् यहाँ। बरु अरूलाई बरु रोक्न सकिन्छ, पढे लेखेका मान्छेहरू झन् रोक्न सकिँदैन।
ट्राफिक नियमका बारेमा पैदल यात्रु तथा नियम उल्लङ्घन गरेका व्यक्तिहरूलाई ट्राफिक नियमका बारेमा सिकाउँदा धेरैले रिसाउने गरेको स्वयंसेविका बताउनुहुन्छ।
अब हामीले चाहिँ उहाँहरूलाई यसरी जथाभावी बाटोबाट काट्दाखेरि सडकबाट दुर्घटना हुन्छ, त्यसले चाहिँ अब मान्छेलाई धेरै क्षति पुर्याउँछ होइन, त्यस्तो गर्नु भएन, हजुरहरूले ट्राफिक नियम पालना गर्नु पर्यो भनेर अब राम्ररी सम्झाउन खोज्छौँ। अब कोही कोहीले चाहिँ मान्नुहुन्न, उहाँलाई जे होस् अब हामीले सकेनौँ भने उहाँ ट्राफिक दाईहरू हुनुहुन्छ, सरहरू, उहाँहरूलाई पनि भन्छौँ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार देशभर दर्ता भएका करिब 63 लाख मध्ये काठमाडौँ उपत्यकाभित्र करिब 14 लाख सवारी साधन छन्, जसका कारण पैदल यात्रुका लागि जोखिम पनि बढी छ। पैदल यात्रुले पनि ट्राफिक नियमका बारेमा जानकारी लिनुका साथै नियमको पालना गर्नुपर्छ।
म जस्तो चाहिँ गर्नु भएन। आकाशे पुलमा चढ्नुको साटो म चाहिँ त्यो मुनिबाट जान्थेँ। त्यस्तो गर्दाखेरि अलिक आफूलाई नै गाह्रो अप्ठ्यारो, अब को त्यत्रो माथि चढिरहने भनेर चाहिँ हो क्या त्यो। त्यही बुझेको छु, अब चाहिँ चढ्छु माथि।
हरियो बत्ती नबल्दा बाटो काट्नु हुँदैन। यदि चालक हुनुहुन्छ भने रातोमा रोकिनुपर्छ, हरियो मात्र जानुपर्छ। जेब्रा क्रसको प्रयोग गर्ने, त्यही काट्ने बेलामा हरियोमै जेब्रा क्रस काट्ने।
सवारी साधनको अत्याधिक चाप तथा व्यस्त जीवनशैलीले मानिसहरूलाई हतार हुन्छ, जसका कारण अधिकांशले ट्राफिक नियम पालना गरेको देखिँदैन। ट्राफिक नियमको पालना नगर्दा विगत 5 वर्षमा सवारी दुर्घटनामा परेर करिब 12,000 व्यक्तिको मृत्यु भएको छ भने जसमा करिब 1,000 व्यक्तिले काठमाडौँ उपत्यकाभित्र ज्यान गुमाएका छन्।